आजको भिडियो अन्तर्गत हामी कुरा गर्नेछौँ त्रिभुवन विश्वविद्यालयद्वारा सिम्याट एमबिएस एडमिसन टेस्टको इक्जाम इयर 2020मा सेक्सन 3 जेनरल अवेरनेस टपिकबाट जुन 25वटा क्वेसन सोधेको थियो त्यसको बारेमा, साथसाथै यो 25वटा क्वेसन्सको राइट एन्सर्स के हुनेछ त्यो पनि हामी यो भिडियो अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। साथसाथै यसको अगाडिको भिडियोहरू तपाईहरू हेर्नु भएको छैन भने यो एमबिएस एडमिसन टेस्टसँग रिलेटेड जुन पास्ट इयरको क्वेसन्सहरू म सोल्भ गरेको थिएँ त्यसको भिडियो हेर्नु भएको छैन भने म तपाईहरूको लागि एउटा बेग्लै आफ्नो च्यानलमा प्लेलिस्ट बनाएर राखिदिएको छु। तपाईहरू त्यो प्लेलिस्टमा गएर सिलेबससँग रिलेटेड भिडियो अनि अन्य पास्ट इयरको क्वेसन्सहरूसँग रिलेटेड भिडियो सबै म बनाएर राखिदिएको छु। त तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो भिडियोहरू गएर हेर्नुहोला। साथसाथै च्यानलमा जुड्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरू समक्ष छिटोभन्दा छिटो पुगोस् र भिडियोलाई लाइक गर्नुहोला। साथसाथै आफ्नो साथीहरू समक्ष पनि यसलाई सेयर गर्नुहोला, जसले गर्दा तपाईहरूको साथीहरूलाई पनि इक्जामको तयारी गर्दैछन् भने त्यसको लागि हेल्प हुनेछ। यस भिडियो अन्तर्गत हामी यो त्रिभुवन विश्वविद्यालयले सिम्याट एमबिएस एडमिसन टेस्टको इक्जाम इयर 2020मा जुन सेक्सन 3बाट जेनरल अवेरनेस टपिकबाट जुन 25वटा क्वेसन सोध्ने गर्दछ हैन, त्यसको बारेमा हामी रहेर के गर्छौँ भने कुराकानी गर्छौँ र यसको राइट अप्सन्स के हुनेछ, के राइट एन्सर हुनेछ त्यो पत्ता लगाउन सिक्नेछौँ। यता धेरै कुरा नगरिकन यता यो 51 नम्बरदेखि यसमा क्वेसन सोध्ने गर्दछ यो जेनरल सेक्सन्सबाट। त्यता तपाईहरू हेरिरहनु भएको छ, भनिरहेको छ the new political map of India was released by the Ministry of Home Affair on, भनेको जुन पोलिटिकल म्याप थियो त्यो कहिले रिलिज गर्यो इन्डियाले, त्यसको राइट अप्सन्स के हुन्छ भने यो नोभेम्बर 2, 2019मा, नोभेम्बर 2, 2019मा के गरेको थियो भने इन्डियाले रिलिज गरेको थियो। Political map of India was release by the Ministry of Home एफेयरले release गरेको थियो। त्यसको राइट अप्सन यो डी भएकोले गर्दा हामी यसमा के गर्छौँ भने पुरै कालो गर्छौँ। र म तपाईहरूलाई प्रत्येक भिडियोमा पटक पटक भन्दै आइरहेको छु, तपाईहरू पहिला के गर्नु होला भने क्वेसन पढेर यसको राइट अप्सन्स कुन हुन्छ त्यो राइट अप्सन्स कन्फर्म भएर तपाईहरूलाई एन्सर सिट बेग्लै दिएको हुन्छ हैन। त्यो एन्सर सिटमा कालो गर्नुभन्दा पहिला एन्सर कन्फर्म भइहाल्नु कुनै पनि क्वेसन्सको, अनि त्यसपछि ब्ल्याक जेल पेनले त्यो एन्सर सिटमा के गर्नु होला भने राइट अप्सन्समा कालो गर्नुहोला। र म तपाईहरूलाई फेरि पनि भनिरहेको छु, यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरू पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने यो एमबिएस एडमिसन टेस्टसँग सिम्याटसँग रिलेटेड भिडियोहरू त त्यसको लागि म बेग्लै एउटा प्लेलिस्ट बनाएर राखिदिएको छु। तपाईहरू त्यो प्लेलिस्टमा गएर त सबै भिडियो हेर्न सक्नुहुनेछ, त्यो भिडियोहरू हेर्नुहोला, जसले गर्दा तपाईहरूको इक्जाममा धेरै नै धेरै सहयोग हुनेछ। र साथसाथै आफ्नो साथीहरू समक्ष पनि यो भिडियोलाई सेयर गर्नुहोला, जसले गर्दा तपाईहरूको साथीहरूलाई पनि सहयोग मिल्नेछ। र च्यानलमा नयाँ जुड्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरू समक्ष छिटोभन्दा छिटो जाओस् र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। त्यसपछि यता 52 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ the historical meeting between South Korean and North Korean president was held on 2018। कहिले 2018मा कहिले हेल्ड गरेको थियो जुन हिस्टोरिकल मिटिङ भएको थियो साउथ कोरियन र नर्थ कोरियन प्रेसिडेन्ट बिच, त्यो कहिले हेल्ड गरेको थियो भने 2018मा। त्यसको राइट अप्सन हुन्छ यो अप्रिल 27 जुन हेरिरहनु भएको छ, अप्रिल 27मा हेल्ड गरेको थियो। यो राइट अप्सन भएकोले गर्दा पुरै हामी यसको कालो गर्छौँ। त्यसपछि यता अर्को क्वेसन हेरिरहनु भएको छ 53 नम्बरमा भनिरहेको छ what is the white paper. White paper भन्नाले के बुझिन्छ? त्यसको व्हाइट पेपर भन्नाले के बुझिन्छ भने यो जुन सी नम्बरमा अप्सन हेरिरहनु भएको छ a document publish by government giving fact, यो जुन डकुमेन्ट पब्लिस गरेको हुन्छ गभर्मेन्टले फ्याक्ट सहित, त्यसलाई हामी के बुझ्छौँ भने व्हाइट पेपर बुझ्छौँ। यो सी नम्बरको यसको राइट अप्सन हुन्छ। तपाईँहरू पनि यसरी नै कालो गर्नुहोला राइट अप्सन्सलाई आफ्नो एन्सर सिटमा इक्जाममा। त्यसपछि यता भनिरहेको छ Zurich known as the financial capital of Europe is situated in which country भनिरहेको छ। त्यसको राइट अप्सन स्विजरल्यान्ड हुन्छ। यो स्विजरल्यान्डमा के रहेको छ भने सिचुएटेड रहेको छ, त्यसैले यसमा के गर्छौँ भने स्विजरल्यान्डमा कालो गर्छौँ।
त्यसपछि यता 55 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, भनिरहेछ कि the thermal equator is identified as the area of भनिरहेछ। त के हुन्छ यसको राइट अप्सन भनेको highest mean temperature. Highest mean temperature यसको राइट अप्सन भएकोले गर्दा हामी के गर्छौँ भने यो डी नम्बरमा पुरै कालो गरिदिन्छौँ। त्यसपछि यता अर्को 56 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ the first persons to set foot upon the moon was भनेको फर्स्ट पर्सन्स पहिलो व्यक्ति जसले चन्द्रमामा पाइला टेकेको थियो त्यो भनेको के हो भने निल आर्मस्ट्रङ। यो सी नम्बरको राइट अप्सन हुनेछ, जसले के गरेको थियो भने चन्द्रमामा सफलतापूर्वक पहिलोपल्ट पाइला टेकेको थियो। त्यसपछि यता 57 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, cancer is caused due to, cancer के को कारणले हुन्छ भनेर सोधिरहेछ। त्यसको राइट अप्सन यता जुन हेरिरहनु भएको छ सी नम्बरमा, यो के भनिरहेछ भने अनकन्ट्रोल सेल डिभिजनको कारणले गर्दा के हुन्छ भने एन्सर यो क्यान्सर हुने गर्दछ। यसको एन्सर त्यही हो, राइट अप्सन्स यो सी हो। हामी यसमा पुरै कालो गर्छौँ। यता 58 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ what is the song during Dhan Nach in eastern hill district of Nepal. Eastern hill district of नेपालमा जुन यो नाच नाचिन्छ धान नाच, त्यसमा कुन सङ प्ले गरिन्छ भने what is the song during Dhan Nach. धान नाचमा त्यो यो जुन हेरिरहनु भएको छ पलङमा सङ के गरिन्छ भने गाइन्छ त्यति बेला धान नाचमा। ए नम्बरको यसको राइट अप्सन हुन्छ। त्यसपछि यता 59 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, where was the Marco Polo from. Marco Polo कहाँबाट थियो त? यसको राइट अप्सन यो जुन डी नम्बरमा हेरिरहनु भएको छ इटलीबाट। मार्को पोलो कताबाट थियो भने इटलीबाट थियो, त्यसैले यसको राइट अप्सन यो इटली हो। इटलीमा हामी पुरै कालो गर्छौँ। यता 60 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, भनिरहेछ आइएसओ सिग्निफाइज, आइएसओ भन्नाले केलाई सिग्निफाइड गर्ने गर्दछ भने यसको आइएसओ भनेको इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन हो। यो ए नम्बरको यसको एन्सर हुन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन। यसको राइट अप्सन ए नम्बर हो। त्यसपछि अर्को हेरिरहनु भएको छ 61 नम्बरमा सोधेछ 1 tola of gold is equivalent to, 1 tola gold equal to कति हुन्छ भनिरहेछ। यसको राइट एन्सर हुन्छ इक्विभ्यालेन्ट टु यो सी नम्बरको जुन अप्सन हेरिरहनु भएको छ 11.664 ग्राम्स। यसको राइट अप्सन्स भएकोले गर्दा हामी यसमा पुरै कालो गर्छौँ। त्यस्तै अर्को यता क्वेसन रहेको छ FB manager take care of भनेको एफबी म्यानेजर जुन हुन्छ त्यसले केलाई टेक केयर गर्छ भने फुड ब्रान्च म्यानेजर जुन हुन्छ नि त्यसले कसलाई टेक केयर गर्ने गर्दछ भने यो फुड र बिभरेजलाई के गर्ने गर्दछ भने टेक केयर गर्ने गर्दछ। त्यसले यसको राइट अप्सन्स भनेको डी हो। डीमा हामी पुरै कालो गर्छौँ। त्यसपछि यता 63 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, भनिरहेछ World Hypertension Day is marked every year to highlight the health risk with strokes and heart attack and disease causes by high blood pressure. When is this day observe? यो कहिले त्यो अब्जर्भ गरिन्छ भने कुन दिन? त्यसको राइट अप्सन्स के हुन्छ भने यो जुन हेरिरहनु भएको छ यसमा दुइटैमा दिएको रहेछ सेमै अप्सन हैन, कन्फ्युज गर्नको लागि। यता कुनैमा यो दुइटै यो सी र डी को सेम अप्सन रहेकोले गर्दा हामी कुनैमा लगाउँदा पनि हुन्छ। यसको राइट अप्सन्स के हुन्छ भने अन मे 17। यता सी नम्बरमा हामी के गरौँ भने पुरै कालो गरिदिउँ। त्यसपछि यता अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ with which sport the name Tiger Woods is associated भनेको कुन स्पोर्ट्ससँग रिलेटेड यो वर्ड हो टाइगर वुड्स, कुन स्पोर्ट्ससँग यो एसोसिएट गर्ने गर्दछ भने यसको राइट अप्सन हुन्छ गोल्फ। गोल्फसँग यो बी नम्बरमा जुन अप्सन छ बी नम्बर गोल्फसँग रिलेटेड हो, त्यसैले हामी बी नम्बरमा के गर्छौँ भने पुरै कालो गर्छौँ यसलाई। त्यसपछि यता 65 नम्बरमा हेरिरहनु भएको छ अर्को क्वेसन दिएको रहेछ, which of the following tax is not applicable in Nepal. कुन यसमा जुन ट्याक्स रहेको छ जुन नेपालमा एप्लिकेबल रहेको छैन भने त्यसको राइट अप्सन हो डेथ ड्युटी। सी नम्बरमा के गर्छौँ भने पुरै कालो गर्छौँ। डेथ ड्युटी ट्याक्स जुन छ त्यो हाम्रो नेपालमा एप्लिकेबल छैन।
त्यसपछि यता 66 नम्बरमा अर्को क्वेसन रहेको छ, the base of the binary number system is भनेको बाइनरी नम्बर सिस्टमको बेस के हुने गर्दछ भने यसको बाइनरी नम्बर सिस्टमको बेस नम्बर भनेको यो 2 हो, 2 यसको बेस रहने गर्दछ। त्यसैले हामी ए नम्बर यसको राइट अप्सन भएकोले गर्दा पुरै कालो गर्छौँ। त्यसपछि यता 67 नम्बरमा भनिरहेको छ, what is minimum age requirement of a persons in Nepal to be eligible to vote in national election. National इलेक्सनमा vote दिनको लागि भनेको मिनिमम एज रिक्वायरमेन्ट कति हुनु पर्यो नेपालमा बस्ने मानिसको? त्यसको राइट अप्सन हुन्छ 18 इयर्स। 18 इयर्स यसको राइट एन्सर भएकोले गर्दा यो ए नम्बरको राइट अप्सन रहेको छ। हामी यसलाई पुरै कालो गर्छौँ। त्यसपछि यता 68 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ के failure is the opportunity to begin again more intelligently is the thought of भनेको फेलियर के हो भने एउटा अवसर हो र यसलाई फेरि हामी सुरुवात गरौँ के को साथ, मोर इन्टेलिजेन्टलीको साथ। यसको यो कसको भनाइ हो भनेर यो यसको राइट अप्सन जुन हेरिरहनु भएको छ यता हेनरी फोर्डको यो भनाइरहेको छ, यो सी नम्बरमा रहेको छ यसको राइट अप्सन। यो सीमा हामी के गर्छौँ, पुरै कालो गर्छौँ, हेनरी फोर्डको भनाइ हो यो। त्यसपछि अर्को 69 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ which of the following is an export item from Nepal. Export item कुन रहेको छ नेपालबाट एक्सपोर्ट गरिने आइटम? त्यसको राइट एन्सर के हुन्छ भने यो ए नम्बरमा जुन अप्सन हेरिरहनु भएको छ कफी, कफी के गरिन्छ भने एक्सपोर्ट गरिन्छ, यो एक्सपोर्ट आइटम रहेको छ नेपालबाट एक्सपोर्ट गरिने। त्यसपछि यता 70 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ popular Nepali poem Hami is creations of. Popular Nepali poem Hami जुन रहेको छ त्यो कसले यसलाई क्रिएट गरेको भने त्यसको राइट अप्सन हुन्छ यो भूपी शेरचनले के गरेछ भने क्रिएट गरेको रहेछ। त्यसैले बी नम्बरको राइट अप्सन भएकोले गर्दा हामी यसलाई के गर्छौँ, पुरै कालो गर्छौँ। त्यस्तै यता 71 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ how many astrological sign are there in Hindu mythology भनिरहेछ। How many astrological sign are there in Hindu mythology. Hindu माइथोलोजीमा कतिवटा एस्ट्रोलोजिकल साइन रहेको छ? त्यसको राइट अप्सन हुन्छ यो सी नम्बरमा जुन हेरिरहनु पर्छ 12वटा रहेको छ। हामी यसमा पुरै कालो गरिदिन्छौँ राइट अप्सन भएकोले गर्दा। त्यसपछि यता 72 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, the upper Tamakoshi hydro project which is begin constructed through domestic investment has the capacity of, कति क्यापेसिटी रहेको छ भने यसको जुन सी नम्बर हेरिरहनु भएको छ 456 मेगावाट क्यापेसिटी रहेको छ यो अप्पर तामाकोसी हाइड्रो प्रोजेक्टको। यसमा हामी के गर्छौँ भने पुरै कालो गरिदिन्छौँ राइट अप्सन भएकोले गर्दा। त्यसपछि यता भनिरहेको छ 73 नम्बरमा RAW is the intelligence agency of, कताको एजेन्सी रहेको छ भने इन्डियाको रहेको छ। यो राइट अप्सन ए हो, इन्डियामा हामी पुरै कालो गर्छौँ। यता इन्डिया राइट अप्सन भएकोले गर्दा एमा हामी के गरिदिन्छौँ, पुरै यसरी कालो गरिदिन्छौँ। 74 नम्बरमा हेरिरहनु भएको छ अर्को क्वेसन सोधेको रहेछ, which of the following is not a Himalayan river. यो पनि धेरै रिपिटेड क्वेसन्स हो, धेरैपल्ट रिपिट भइसकेको छ र त्यस कारणले म तपाईँहरूलाई भन्छु जुन पास्ट इयरको इक्जाम क्वेसन्सहरू हो त्यो रिभिजन गर्नुहोस्, केही पढ्नुहोस्, जसले गर्दा तपाईँहरूको इक्जाममा म्याक्सिमम् क्वेसन त्यो पास्ट इयरकै इक्जाममा सोधेको क्वेसन्सहरूबाट हुनेछ। त्यस कारणले गर्दा म यो भिडियो पनि बनाएको हो, त तपाईँहरू हेर्न सक्नुहुनेछ। भनेको छ which of the following is not a Himalayan river, यसबाट कुन हिमालयन रिभर होइन भनेर यसको राइट अप्सन हुन्छ बागमती, बी नम्बरको। भिडियोलाई अन्तसम्म हेर्नुभएकोमा साथसाथै च्यानलमा आएर सब्सक्राइब गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो लास्ट क्वेसन रहेको छ 75 नम्बरमा, Gobar gas mainly consist of, गोबर ग्यासमा मेनली कुन ग्यास रहन्छ भने यता ए नम्बरमा जुन अप्सन हेरिरहनु भएको छ मिथेन, यसको राइट अप्सन हो, मिथेनमा मिथेन रहन्छ यसको यो गोबर ग्यासमा, त्यसैले हामी पुरै कालो गरिदिन्छौँ यसलाई।
अब एक्स्ट्रा क्वेसन यो इक्जामसँग रिलेटेड के के रहेको छ त्यो तपाईँहरूको लागि कमेन्ट बक्स छँदैछ, तपाईँहरू त्यसमा कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथै योभन्दा अघिको भिडियोहरू हेर्नु भएको छैन भने तपाईँहरू मेरो च्यानलमा गएर त्यसको लागि म बेग्लै प्लेलिस्ट बनाएर राखिदिएको छु यो एमबिएस इक्जामको लागि, एमबिएस यो सिम्याट इक्जाम प्रिपरेसन जुन गरिरहनु भएको छ त्यसको लागि, त तपाईँहरू गएर हेर्नुहोला। साथसाथै आफू पनि हेर्नुहोस्, साथीलाई पनि सहयोग होस् भनेर साथीहरूलाई पनि सेयर गर्नुहोस्। च्यानलमा नयाँ जुड्नु भएको छ भने नयाँ नयाँ अपडेट पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, अरू भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। आजको लागि यतिकै, हामी अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद।